ल ठिकै छ। ल ल अहिले हामी चाहिँ बेलुकातिर चाहिँ के गर्यौँ, ट्रान्सफर्मेसन स्टार्ट गर्छौँ।
ओके,
जहिले पनि हामी यहाँ अप्सन म्याथ गर्ने गर्छौँ र ट्रान्सफर्मेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ कति मार्क्स आउँछ भन्ने कुरो चाहिँ क्लियर हुनुपर्छ। त्यो अनुसारको मिहिनेत गर्न पनि मजा आउँछ हामीलाई यहाँ है। भन्नाले यो 10 मार्क्सको हो है, 10 मार्क्सको चाहिँ हो। अब यसको लागि चाहिँ कतिवटा क्वेसन पढ्नु पर्ला त साथीहरू? तपाईँहरूलाई पनि क्लियर छ यो कुरो। 10 मार्क्सको लागि है, 10 मार्क्सको लागि 10वटा क्वेसन चाहिँ म यहाँ तपाईँहरूलाई म दिन्छु, यहाँ चाहिँ म पढाउँछु। त्योभन्दा बाहिर क्वेसन आउँदैन, ढुक्क साथ बस्नुहोस्, त्योभन्दा बाहिर क्वेसन आउँदैन। अब रहेको कुरो सर, यो 10 मार्क्सको लागि 10वटा क्वेसन पढ्नुपर्छ, तर यो भित्र चाहिँ कतिवटा च्याप्टरहरू छ, टपिकहरू छ भन्नुभयो भने चाहिँ यो भित्र है, यो भित्र तिनवटा हाम्रो च्याप्टरहरू आउँछ। 3 च्याप्टर, फर्स्ट, सेकेन्ड र थर्ड, तिनवटा च्याप्टर चाहिँ हो। तिनवटा च्याप्टरबाट चाहिँ यो सेकेन्ड वान चाहिँ एकदम लेस इम्पोर्टेन्ट हो, यहाँबाट भेरी सर्ट क्वेसन सोध्छ। त्यो च्याप्टरको नाम चाहिँ के हो त्यो कुरो पनि गर्छौँ हामी। यो थर्डबाट चाहिँ लङ क्वेसन सोध्छ। लङ क्वेसन भन्नाले 4 मार्क्सको हो है। थर्डबाट 4 मार्क्सको क्वेसन सोध्छ। यो कुन च्याप्टर हो त्यो च्याप्टरको नाम पनि लेख्छौँ। यहाँबाट very long question, very long question भन्नाले 5 मार्क्सको आउँछ। फिक्सै हो ल, यो कुनै हाइपोथेटिकल कुरो होइन, आउँछ आउँदैन आउन सक्ला त्यस्तो कुरो होइन, यो फिक्स नै हो, आउँछ। यहाँबाट 5 मार्क्सको क्वेसन एउटा आउँछ, यहाँबाट 1 मार्क्सको क्वेसन एउटा आउँछ, यहाँबाट 4 मार्क्सको क्वेसन एउटा आउँछ, फिक्स हो। अर्को कुरो के चाहिँ फिक्स छ, म यहाँ यो 10 मार्क्सको लागि 10वटा क्वेसन लेखाउँछु र यो भित्रैबाट आउँछ, यो पनि कुरो फिक्स छ। त्यही भएर तपाईँहरू उडी उडी कुरो केही छैन, जे छ फ्याक्ट कुरो छ। त्यही भएर अब यो 5 मार्क्स जाने च्याप्टरको नाम चाहिँ के हो है, 5 मार्क्स जाने च्याप्टरको नाम चाहिँ के हो भन्ने कुरो गर्नुभयो भने चाहिँ कम्बिनेसन अफ है, यसलाई चाहिँ के भन्छौँ, COMBINATION, combination of transformation, TRANSFORMATION। पहिला चाहिँ यो मार्किङ जहिले पनि, अनि यसलाई चाहिँ यो चाहिँ के हो, inversion, INVERSION, inversion of matrix. अहिले चाहिँ मार्क्स डिस्ट्रिब्युसन मात्र भनिरहेको छौँ ल। जहाँ पनि काम गर्नु जानुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ, कति स्यालेरी पाइन्छ, कति घन्टा काम गरे बापत पाइन्छ, के के काम गर्नुपर्छ त्यो क्लियर हुनुपर्छ क्या। अब हामी 10 मार्क्सको लागि मेहनत गर्न जाँदैछौँ भने यति कुरो बुझ्नुहोस्, कतिसम्मको लेबर हार्ड गर्नुपर्छ। 10 मार्क्सको लागि कति घन्टा काम गर्नुपर्छ, 10 घन्टा काम गर्नुपर्छ। कुन कुन काममा काम गर्नुपर्छ 10 घन्टा भन्नाले कम्बिनेसन भन्ने यो कम्बिनेसन अफ ट्रान्सफर्मेसनमा 5 घन्टा काम गर्नुपर्ने, यहाँ चाहिँ 1 घन्टा काम गर्नुपर्ने। र अर्को हाम्रो चाहिँ transformation of matrix, TRANSFORMATION, transformation of matrix, योमा चाहिँ 4 घन्टा काम गर्नुपर्ने। यसरी हाम्रो मार्क्स डिस्ट्रिब्युसन चाहिँ छ। जहिले पनि हामी मार्क्स डिस्ट्रिब्युसन गर्छौँ, यो अनुसार हामीलाई पढ्न पनि मजा आउँछ भन्ने कुरो चाहिँ हो। अब फर्स्ट थिङ, ए भाइ बोर्ड बाङ्गो गरेकै हो, कुरो बुझिरहनु भएको छ, बोर्ड बाङ्गो गरेकै हो।
बोर्ड बाङ्गो भयो।
ल अब हेर्नुहोस्, अहिले चाहिँ हामी 5 मार्क्सको लागि भिडन्त गर्छौँ, 5 मार्क्सको लागि भिडन्त गर्छौँ। अब यो भिडन्त गर्नु पऱ्यो भने चाहिँ हामी पुरै खुकुरी लिएर चाहिँ आउँदैनौँ, गोर्खाली भए पनि अलिकति हामीमा पिस भन्ने गौतम बुद्ध पनि हाम्रो नेपालमै हुनुहुन्छ, त्यही भएर हामी गोर्खाली भए पनि
त्यसै जङ्गिन नि भएन नि त सर। हेलो सर, के भयो?
रेकर्डिङ स्टप चाहिँ किन?
हजुर बोल्दै नबोलिदिने बिचमा।
अलिक केही भयो होला नि त नि साथी, होइन र? ल ठिकै छ। अब हेर्नुहोस्, अहिले अब चाहिँ हामी के चाहिँ स्टार्ट गर्छौँ, ट्रान्सफर्मेसनको 5 मार्क्सको लागि कति धेरै मेहनत गर्नु पर्दैन, 5वटा क्वेसन पढाउँछु, त्योभन्दा धेरै हुँदैन होइन।
भन्नु पर्यो नि त।
साथीहरू सोचिरहला ए पुरै खत्रै पारालाई धेरै मेहनत गर्नुपर्छ। ए हजुर के गर्नु पर्दैन, म यहाँ 5वटा क्वेसन लेखाउँछु, त्यो 5वटा क्वेसन हो, घोट्ने हो, त्यसलाई के भन्छ, त्यसलाई च्यातेर पानीमा राखेर पिउने हो, के गर्नुहुन्छ गर्नुहोस्, तर त्यो 5वटा चाहिँ आउनै पर्छ। हुन त म यहीँ सकेसम्म चाहिँ म यहीँ सिकाइदिन्छु है। ल अब
सरले पढाएपछि त्यो केही गर्नै पर्दैन क्या।
यो बच्चालाई म मेरो जुन क्लासमा पनि राख्नुपर्ने छ हौ, यो बच्चाले त मेरो तारिफ गरे गरे गर्छ है, ठिकै छ। अब हेर्नुहोस्, ट्रान्सफर्मेसनमा पनि 5 मार्क्स हो भने पहिला पहिला खुसी लाग्छ, आजकल लाग्दैन के भाइ।
सरको नाकै झर्ने होला।
ल आजकल पुरानो भइसक्यो, कति सुन्नु भने यो कुरोहरू होइन। ल ठिकै छ। अब 5 मार्क्सको लागि चाहिँ कम्बिनेसन अफ ट्रान्सफर्मेसन पढ्छौँ।
जे कुरा नि पहिला सुरुमा हुँदा मात्रै राम्रो हुन्छ क्या सर।
र 10 क्लासको बच्चाहरू कस्तो शान्त छ, एकछिन शान्त बसिदिनुहोस्। कम्बिनेसन अफ ट्रान्सफर्मेसन,
म चुप लगाएर बस्छु।
ट्रान्सफर्मेसन। अब यहाँ हामी पढ्नुपर्ने के के हो त्यो चाहिँ अलिकति अब तपाईँहरू अझै पनि भने ट्रान्सफर्मेसन च्याप्टर भनेको अरू केही होइन, फर्मुला क्लियर, ट्रान्सफर्मेसन क्लियर। ल साथीहरू एकचोटि बोलिदिनुहोस् त, फर्मुला क्लियर भयो भने चाहिँ के चाहिँ क्लियर हुन्छ?
Transformation clear.
हो, भनेपछि अब यो भित्र फर्मुला घोक्नुपर्ने हुन्छ होला, टाउको फुटाएर घोक्नुपर्ने हुन्छ होला। अब तपाईँहरू यति चाहिँ ढुक्क भएर बस्नुहोस्, टाउको फुटाउने काम चाहिँ म तपाईँहरूको गर्नेवाला चाहिँ छैन। के चाहिँ गरिदिन्छु म यहाँ फर्मुला पनि ट्रिक वाइज भन्दैछु त, घोकाएर पठाउँछु म, त्यही भएर हेर्दै जानुहोस्। यहाँ हामी फर्स्टमा यो भित्र पढ्नुपर्ने कुरोहरू चाहिँ के के हो है, ट्रान्सफर्मेसन भनेकै के हो म बुझाउँछु, तर यो भित्र चाहिँ के के पढ्नुपर्ने पहिला त्यो चाहिँ हेर्नुहोस् ल। यो भित्र हामी पढ्नुपर्ने भने चाहिँ रिफ्लेक्सन, REFLECTION, reflection. त्यो पछाडि चाहिँ रोटेसन, ROTATION, rotation. अर्को पढ्नुपर्ने भने चाहिँ इन्लार्जमेन्ट, ENLARGEMENT, ल इन्लार्जमेन्ट। अर्को पढ्ने भने चाहिँ ट्रान्सलेसन, TRANSLATION, translation. यति कुरो पढ्ने हो। चारवटा कुरोको फर्मुला पानी पानी भयो भने 1 मार्क्सको बुद्धि लाउँछौँ, 5 मार्क्स लिएर आउँछौँ। कुरो बुझिरहनु भएको छ? चारवटाको फर्मुला घोक्ने, 1 मार्क्सको चाहिँ बुद्धि लाउँछौँ। बुद्धि भन्नाले हाम्रो ब्रेन युज गर्छौँ, हाम्रो टाइप युज गरेर हामी के गरिदिन्छौँ, 4 मार्क्सको त फर्मुला युज गर्ने हो। यो 4 मार्क्सको त फर्मुला युज गर्ने हो, 1 मार्क्सको हामी दिमाग लाउँछौँ, 5 मार्क्स लिएर आउँछौँ है। अब फर्स्ट ट्रान्सफर्मेसन भनेको चाहिँ के हो? कुनै ट्रान्सफर्मेसन तपाईँहरू योसँग चाहिँ कोरिलेट गर्न चाहिँ एकदम राम्ररी कोरिलेट गर्न चाहिँ सक्नुहुन्छ होला। ट्रान्सफर्मेसन भनेको चाहिँ कुनै कुरोको एउटा स्टेटदेखि अर्को स्टेटमा चेन्ज गर्नलाई हामी ट्रान्सफर्म गर्नु भन्छौँ हो, ट्रान्सफर्म गर्नु भन्छौँ। फर इक्जाम्पल अब हेर्नुहोस्, एउटाबाट अर्कोमा चेन्ज गर्नलाई चाहिँ ट्रान्सफर गर्नु भन्छ होइन। अब तपाईँहरू ट्रान्सपोर्टेसनको कुरो गर्नुभयो भने चाहिँ ट्रान्सपोर्टेसनमा के हुन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा के कुरो पुर्यायो भने चाहिँ यसलाई चाहिँ के भन्छौँ, ट्रान्सपोर्ट गरे भन्छौँ। तर ट्रान्सफर्मेसन के हो, एउटा सेपबाट होइन, एउटा सेपबाट अर्को सेपमा चेन्ज हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ के भन्ने गर्छौँ, ट्रान्सफर्मेसन गर्ने भन्छौँ। र ट्रान्सफर्मेसन भन्ने पनि कुन कुन तरिकाबाट हुन्छ, एउटा ट्रान्सफर हुने भने चाहिँ रिफ्लेक्सन। रिफ्लेक्सन भनेको चाहिँ यो तपाईँहरू देखिरहनु भएको छ होला, हेर्नुहोस् त, यो मेरो हातको छाया यहाँ परिरहेछ, यो हात ट्रान्सफर केमा भइरहेछ, के चाहिँ ट्रान्सफर भइरहेछ केमा, छायामा। हो, यसलाई चाहिँ हामी यो छाया आइरहेछ, यसलाई चाहिँ के भन्छौँ हामी, रिफ्लेक्सन भन्छौँ हो।
छायामा।
अब रहेको कुरो रोटेसन। रोटेसन भनेको चाहिँ के हो है, ट्रान्सफर्मेसन हुने, घुम्ने होइन, रोटेट हुने, घुम्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ, अब कसरी घुम्छ, कहाँ घुम्छ, कुन घुम्छ, के घुम्यो भने कस्तो हुन्छ, त्यो कुरो चाहिँ बुझ्नै बाँकी छ।
घुमाउने।
तर फर्स्टमा चाहिँ के गर्नुहोस्, रिफ्लेक्सन भनेको चाहिँ मेरो हात भयो, हातको यदि छाया परेको छ भने अब यो छाया कति कति ठाउँमा परेको छ, कुन एङ्गलमा परेको छ, के परेको छ, कुन एक्सिसमा परेको छ, त्यो कुरो गर्नलाई चाहिँ हामी रिफ्लेक्सन भन्छौँ। मेन यहाँ बुझ्नुपर्ने के हो, रिफ्लेक्सन भनेको जस्ट एउटा के भयो, एउटा इमेज छ भने, सरी एउटा अब्जेक्ट छ भने यसको अर्को इमेज बन्यो, त्यो पनि के कारणले गर्दाखेरि चाहिँ रिफ्लेक्सनको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी रिफ्लेक्सन। त्यो पछाडि रोटेसन भने चाहिँ घुम्ने, एउटा क्वाड्रेन्टदेखि अर्को क्वाड्रेन्टमा जाने भने चाहिँ घुम्ने। अर्को इन्लार्जमेन्ट भने चाहिँ के हो, त्यो कुरो बुझ्नुहोस् है। इन्लार्जमेन्ट भने चाहिँ एउटा सानो कुरोलाई चाहिँ हामी हो, सानो कुरोलाई चाहिँ यसलाई चाहिँ यो ट्रायङ्गललाई ठुलो बनायौँ, यहाँ हेर्नुहोस् त, ठुलो बनायौँ भनेपछि के गर्यौँ, त्यसलाई चाहिँ एउटा सानो कुरोलाई चाहिँ ठुलो बनायौँ भने त्यसलाई चाहिँ इन्लार्जमेन्ट भन्छ। कुरो बुझ्नुहोस् है, एउटा इन्लार्जमेन्ट हेर्नु न, इन्लार्जमेन्ट सानो कुरोलाई ठुलो बनाउनुलाई चाहिँ के भन्छौँ हामी, इन्लार्जमेन्ट भन्ने गर्दछौँ हो। अब यो ट्रान्सलेसन भनेको चाहिँ के हो, ट्रान्सलेसन भनेको चाहिँ अब हेर्नुहोस्, रिफ्लेक्सन भनेको कुरो हाम्रो प्र्याक्टिकल लाइफमै चाहिँ देखिरहनु भएको छ। रोटेसन भनेको केही कुरो घुम्नु, इन्लार्जमेन्ट भनेको सानो कुरो ठुलो बनाउनु र ट्रान्सलेसन भनेको पनि लगभग लगभग ट्रान्सफर्मेसन जस्तै हो। ट्रान्सलेसन भनेको चाहिँ के भयो, एउटा कुरोबाट अर्को, एउटा फर्मबाट अर्को फर्ममा चेन्ज गर्नलाई नै हामी ट्रान्सलेसन भन्ने गर्छौँ। फर इक्जाम्पल, हामी इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर देखाउँथ्यौँ, नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउँथ्यौँ। ट्रान्सलेट भनेको एउटा फर्मदेखि अर्को फर्ममा चेन्ज गर्नलाई चाहिँ हामी ट्रान्सलेसन भन्ने गर्दछौँ। अब यो तपाईँहरू अहिले भर्खरै के गर्नुभयो, मिनिङ मात्र बुझ्नुभयो है। तपाईँहरूले के गर्नुभयो, मिनिङ मात्र बुझ्नुभयो, तर एक्चुअल यो भित्र चाहिँ के के छ त त्यो कुरो चाहिँ बुझ्न बाँकी छ है। भन्नाले हामी एक एक स्टेप बाई स्टेप चाहिँ के गर्छौँ, हामी यसलाई बुझ्ने चाहिँ ट्राई गर्छौँ। बुझ्न भन्दा पनि ट्रान्सफर्मेसन च्याप्टर सबै रिलेटेड हुने भने चाहिँ फर्मुलासँग हो। फर्मुला आयो, चारवटा फर्मुला आयो, एक मार्क्सको बुद्धि लाउँछौँ, 5 मार्क्स लिएर आउँछौँ। त्यही भएर हाम्रो रुल्स नै हो, एनी how formula clear गरेर देखाउँ, फर्मुला क्लियर, ट्रान्सफर्मेसन क्लियर है। अब यो फर्मुला क्लियर गर्ने यतिकै तपाईँहरूलाई छोड्ने बेला चाहिँ छैन, घरबाट घोकेर आऊ भन्ने बेला पनि छैन। तपाईँहरूलाई म यहाँ ठाउँको ठाउँ इन्स्ट्यान्ट सकेसम्म चाहिँ म यहीँ घोकाएर पठाउन चाहिँ खोज्छु। हुन त हाम्रो यहाँ अर्को साथीहरू पनि हुनुहुन्छ, 9 क्लासमा पढ्नु भएको छ, उनीहरू चाहिँ अलिकति आउँछ होला। 9 क्लासको लागि पनि यो च्याप्टर इम्पोर्टेन्ट नै हो, त्यही भएर तपाईँहरू मजाले एकचोटि हेरिदिनु होला है त। भनेपछि हामी फर्स्ट स्टार्ट गर्ने भने चाहिँ रिफ्लेक्सन, नबिर्सिनुहोस् है साथी हो। रिफ्लेक्सनदेखि रिफ्लेक्सन गर्छौँ, रोटेसन गर्छौँ, इन्लार्जमेन्ट गर्छौँ र ट्रान्सलेसन गर्छौँ है। रिफ्लेक्सन, रोटेसन, इन्लार्जमेन्ट र ट्रान्सलेसन। जति पनि साथीहरू छुटिरहनु भएको छ त्यो साथीहरूलाई चाहिँ टक्क लाएर बोलाएर लिएर आउनु भयो भने चाहिँ एकदम सजिलो हुन्छ है त। रिफ्लेक्सन गर्छौँ हामी, रिफ्लेक्सन गर्छौँ। अब रिफ्लेक्सनको कुरो गर्दा अब नबिर्सिनुहोस् है, 5 मार्क्सको लागि हामी 2 दिन 3 दिन मिहिनेत गर्नुपर्छ होला है। 5 मार्क्सको लागि 2 दिन 3 दिन मिहिनेत गर्नुपर्छ होला, त्यही भएर मिहिनेत गर्न चाहिँ रेडी हुनुहोस्। र यति कुरो बुझ्नुहोस्, 5 मार्क्सको लागि म 5वटा क्वेसन पढाउँछु, त्योभन्दा बाहिर क्वेसन आउँदैन, यो पनि ढुक्क साथ बस्नुहोस्। यसरी ग्यारेन्टी चाहिँ कसैले दिँदैन ल। त्यही भएर म यहाँ आफ्नो इज्जत धारामा राखेर पनि ग्यारेन्टी चाहिँ दिइरहेको छु तपाईँहरूलाई। त्यही भएर मेरो ग्यारेन्टीको चाहिँ के गर्नु होला, एकदम सके फाइदा उठाउनु होला। के 5वटा क्वेसन त हो, गरिदिउँ न, कसको के जान्छ, आएन भने सरलाई गाली गर्ने हो नि। तर फर्स्ट के गर्नु, 5वटा क्वेसन गरेर चाहिँ देखाउनुहोस्। एनी how आउनु चाहिँ पऱ्यो, सपनामा पनि गर्न भन्ने भने चाहिँ गर्न चाहिँ सक्नु पऱ्यो। अब यहाँ हेर्नुहोस्, अब रिफ्लेक्सनको कुरो गरिरहेछौँ भने REFLECTION, म यहाँ आज रिफ्लेक्सन मात्र गर्न भ्याउँछु होला, त्योभन्दा धेरै चाहिँ गर्न भ्याउँदैन होला। ल, रिफ्लेक्सनमा पनि के के कुरो हुन्छ रिफ्लेक्सनमा त्यो कुरो बुझ्नु होला। रिफ्लेक्सन फर्स्ट हुने भने चाहिँ एक्स एक्सिसमा रिफ्लेक्सन भयो भने चाहिँ के हुन्छ, एक्स एक्सिसमा, एक्स एक्सिस मैले नि घोक्या हो, म तपाईँलाई पनि घोकाउँछु र बुझाउँछु पनि। एक्सएक्सिस एक्सिसमा के हुन्छ, वाइ एक्सिसमा चाहिँ के हुन्छ, त्यही पछाडि why equals to एक्समा रिफ्लेक्ट गर्दा के हुन्छ, why equals to minus एक्समा रिफ्लेक्ट गर्दाखेरि के हुन्छ, एक्स इक्वल्स टु एचमा रिफ्लेक्ट गर्दाखेरि के हुन्छ र why equals to केमा रिफ्लेक्ट गर्दाखेरि के हुन्छ। अनमोल भाइ, यो तपाईँहरूको बुकमा पनि छ, यो तपाईँहरूको बुकमा पनि छ, आउट अफ सिलेबस चाहिँ होइन है। यो 9 क्लासको बुकमा पनि सेम छ, सेम छ।
अँ सर।
त्यही भएर यहीँ घोकिदिनुहोस्। रिफ्लेक्सनको रुल्सहरू हो, नियमहरू हो। म घोकाउने ट्रिक पनि म तपाईँहरूलाई म भनिदिन्छु, तर घोक्नु होला, ठाउँको ठाउँ घोकिदिने हो। यहाँ हेर्दै जानुहोस्, पी अब्जेक्ट हो रे। अब्जेक्ट भने फेरि तनाव छ होला तपाईँहरूलाई, त्यही भएर म अब्जेक्टको बारेमा चाहिँ भन्छु पहिला। अब्जेक्ट भनेको केही होइन, यहाँ हेर्नुहोस्, यो मेरो हात हो, यो मेरो हात हो, यो अब्जेक्ट भयो, यसको छाया यहाँ परिरहेछ भने यो इमेज भयो। यो मेरो हात हो, हात चाहिँ अब्जेक्ट भयो, यो यसको छाया परिरहेछ, यसलाई चाहिँ हामी इमेज भन्छौँ।
हो।
त्यही भएर अब्जेक्ट यतातिर लेखौँ OBJECT। अरू केही दिमाग लाउनु पनि छैन, जस्ट मैले जसरी जसरी घोकाउँछु त्यसरी त्यसरी घोक्नु होला, तपाईँहरू ठाउँको ठाउँ घोक्नु होला। अब इमेज, यति कुरो चाहिँ के क्लियर हुनुहोस्, पी छ एक्सवाई, यसको इमेज चाहिँ के हुन्छ थाहा छ साथी हो? P dash. तपाईँहरू बुझ्नुहोस् है, ए छ, ए को इमेज डिनोट गर्नु पर्यो भने के गर्छौँ यसलाई? ए ड्यास। यति कुरो बुझ्नुहोस्, ए भने चाहिँ के भयो? अब्जेक्ट। ए ड्यास चाहिँ के हुने भयो? इमेज। ठिक छ। अब तपाईँहरू भन्नु होला सर काहीँ काहीँ त ए डबल ड्यास पनि देखिन्छ नि, हैन? यति कुरो बुझ्नुहोस्। इमेजको पनि इमेज हो यो, इमेजको फर्स्ट इमेज हो यो, यो इमेज सेकेन्ड होइन sir. Sir A dash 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 पनि देखिन्छ नि। ए हजुर, इमेज थर्ड हो नि यो। कुरो बुझ्नुहोस् है, मैले बुझाउन खोजेको कुरो चाहिँ बुझ्नुहोस्। अब्जेक्ट भन्नाले फर इक्जाम्पल एउटा रियल नम्बर एले डिनोट गर्छौँ भने यसकै इमेजलाई केले डिनोट गर्छौँ? ए ड्यास। फेरि यो यसको इमेज ड्यासको इमेजलाई ए डबल ड्यास, यसको पनि इमेजलाई ए ट्रिपल ड्यास। होइन सर, यसको पनि इमेज के हुन्छ? ए 1 4 ड्यास। यसरी इमेज भनेको यति कुरो बुझ्नुहोस्। यसरी dash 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 दिएको छ भने यो इमेज हो, यसरी यो चाहिँ अब्जेक्ट हो। ल, इमेज र अब्जेक्टलाई डिनोट गर्ने कुरो चाहिँ बुझ्नुभयो। त्यही भएर तपाईँहरू अब के गर्नुहोस्, ल अब हेर्नुहोस् ल, तपाईँहरूलाई म घोकाउन खोजिरहेको छु, तपाईँहरू मजाले एकदम पुरै आँखा कान यताउता जे जे छ सब पुरै पुरै कन्सियस भएर हेर्नुहोस् ल। घोक्ने कुरो हो यो।
छ्या सर, मलाई त अल्छी लाग्यो हौ।
अल्छी लाग्यो, आउट अफ सिलेबस। ल बच्चा, म भनिरहेको थिएँ नि।
होइन सर, कस्तो यो? होइन क्या सर, अब हाम्रो जुन नाइनमा त अलि बोलिरहने कि, यहाँ त सबजना चुपचाप लाटो जसरी बसेछ हो, कसरी पढ्न सक्यो त?
यसो के भाइ, तिमी पनि 10 क्लासमा गयो भने यस्तै यस्तै हुन्छ क्या ल। सब एजको फरक हो, यस्तै हो। ल ठिकै छ। अब हेर्नुहोस्, एक्स एक्सिसमा के माइनस हुन्छ साथी हो?
बानी बोलिरह।
एक्स एक्सिसमा के माइनस हुन्छ थाहा छ? हेर्नुहोस् है, म लेख्दै जान्छु ल, घोक्ने तरिका भन्छु म।
Y.
X एक्सिसमा why minus, हेर्नुहोस् है। वाइ एक्सिसमा के माइनस हुन्छ होला? हेर्नुहोस् है, एकदम मजाको तरिका छ। हेर्नुहोस्, एक्स एक्सिसमा why minus, why एक्सिसमा X minus, X minus, ठिक छ।
X axis.
अब अर्को पी एक्स वाइ छ। अब why equals to x छ भने हेर्नु चाहिँ एकदम फेभरेट च्याप्टर हो यो, एकदम यहाँबाट क्वेसन मिस हुँदै हुँदैन भनिसक्यो। र हामी यहाँ पढ्ने एउटा क्वेसन पनि मिस हुँदै हुँदैन। पी ड्यास। अब हेर्नुहोस्, why equals to x भनेको छ भने के हो थाहा छ साथी हो? उल्टो गरिदिनुहोस्, एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स लेखिदिनुहोस्। कस्तो सजिलो छ यहाँ हेर्नुहोस्, वाइ लेखिदिनुहोस्, एक्स लेखिदिनुहोस्। झन् हामीलाई के भनेको छ यहाँ हेर्नुहोस् त, why equals to x पनि गर रे, why equals to x पनि गर रे, माइनस पनि गर रे भनिरहेछ। त्यही भएर पहिले why equals to x भनेको उल्टो लेख्छौँ, पहिला एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा वाइ, यसरी लेख्छौँ हो। अनि त्यो पछाडि चाहिँ के भनेको छ, माइनस पनि राख रे, कहाँ राख? उल्टो दुइटै गरेको छ भने दुइटैमा राखिदिन्छौँ, ठिक छ। यतिसम्म बुझाएको छ कि छैन साथी हो? फेरि म मेट्छु, फेरि मेट्छु। ल साथीहरू मसँगै बोल्नु होला ल। एक्स एक्सिसमा कुन माइनस? साथीहरू बोल्नु होला ल एकचोटि मलाई, मसँगै बोल्नु होला।
Y axis.
Y.
Why minus, मजाले बोल्नुहोस्। यहाँ यहीँ घोकाएर पठाउनु, हाम्रो टार्गेट चाहिँ त्यही हो, घोकाएर पठाउँछौँ हामीले। वाइ एक्सिसमा कुन माइनस, यति मात्र कुरो भन्नु होला।
X
कतै सर दिया के लेखेँ?
X.
axis.
X axis. ल त्यो पछाडि P dash, Y equals to एक्समा चाहिँ के हुन्छ? के हुन्छ थाहा छ साथी हो?
Sir, Y X.
Exchange गर्नु।
Why x Exchange के, एक्स ठाउँमा वाइ यहीँ भनिरहेको छ त, यहीँ भनिरहेको छ, कहीँ जानै पर्दैन, यहीँ छ।
Y X.
Y equals to x भनेपछि एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स, वाइको ठाउँमा एक्स, एक्सको ठाउँमा वाइ। अब y equals to minus x भनेको छ साथी हो, हेर्नुहोस् है, y equals to minus x भनेको छ भने के हुन्छ थाहा छ?
Sir, दुइटैमा माइनस छ।
उल्टो हुन्छ, उल्टो पहिला त उल्टो गर्ने हो, उल्टो पहिला उल्टो गरौँ र माइनस पनि राख्नुहोस् रे, माइनस पनि राख्नुहोस् यसरी, ठिक छ। ल अब रह्यो कुरो सबभन्दा गाह्रो है, सबभन्दा गाह्रो र प्राय विद्यार्थी बिर्सिने भने चाहिँ यही हो। सबभन्दा गाह्रो र प्राय विद्यार्थी बिर्सिने भने चाहिँ यही हो है, प्राय विद्यार्थी बिर्सिने भने चाहिँ यही हो। त्यही भएर फर्स्ट म यहाँ कबड्डी खेलाउँछु तपाईँहरूलाई, फर्स्ट यहाँ कबड्डी खेलाउँछु अनि त्यो पछाडि चाहिँ यो भन्छु है। फर्स्ट यहाँ कबड्डी खेलाउँछु अनि त्यो पछाडि चाहिँ म भन्छु। यहाँ म ग्रुप छुट्याइदिन्छु थोरै, म एक एकजनालाई भन्न लाउँछु ल, एक एकजनालाई भन्न लाउँछु। पीमा एक्स कमा why, x एक्सिसमा कन्भर्ट गऱ्यो भने चाहिँ के हुन्छ? यो भाइ बिकी भाइलाई क्वेसन,
वाइ एक्सिस माइनस हुन्छ।
ए भाइ, पुरै भन न त नि, नभन्ने रिसाइदिएको त्यसरी नपाइ। ल चञ्चल, तपाईँ ढिला किन?
सर, बिर्सिसकेको थिएँ क्लास।
बिर्सिदिने होइन, खाना पाएपछि त के बिर्सिदिने कि क्लासलाई पनि बिर्सिदिने। सही हो, सही सही हो, सही हो। ल ठिकै छ। पी भोलिदेखि चाहिँ नबिर्सिनुहोस् न। तपाईँहरूको लागि रेकर्डिङ चाहिँ गरिदिरहेको छ, अगाडि के पढाएको छ त्यो कुरो चाहिँ गरिदिरहेको छ, हेर्नु होला है त। पी ड्यास यो एक्स एक्सिसमा कन्भर्ट गऱ्यो भने चाहिँ के हुन्छ? अहिले ट्रान्सफर्मेसन गरिरहेको छौँ ल, तपाईँलाई उडी उडी होला। ट्रान्सफर्मेसनको कुनै एउटा च्याप्टर गरिरहेको छ, त्यो तपाईँ डिटेल चाहिँ अगाडि भिडियोमा पाउनुहुनेछ। यहाँ एक्स एक्सिसमा के के चाहिँ चेन्ज हुन्छ, फर्मुला चाहिँ घोकिसकेका छौँ, त्यसलाई चाहिँ ट्रायल फेजमा छौँ हामी। एक्स एक्सिसमा सिद्धान्त भाइ के हुन्छ? एक्स एक्सिसमा के हुन्छ?
Sir, x comma minus y.
X comma minus y.
Minus.
Y एक्सिसमा चाहिँ के हुन्छ साथी हो? म बोलिदिनु होला है, सबजना बोलिदिनुहोस्।
Sir, minus x.
Minus x comma y.
P dash minus x comma y है। पिएक्सवाई भयो। एक्स इक्वल्स टु वाइमा, सरी, why equals to एक्समा चाहिँ के हुन्छ? Why equals to एक्समा चाहिँ के हुन्छ, थाहा छ?
पहिला उल्टो, y is y comma x.
हो, यही भनिरहेको छ कि ल, काहीँ नखोज्नु, काहीँ खोज्नै पर्दैन। एक्स एक्सिसमा why minus, why एक्सिसमा x minus, y equals to x minus छ भने ठ्याक्कै उल्टो गर्नुहोस्। यही भनिरहेको छ, उल्टो गर्नुहोस्। वाइ अनि कमा
एक्स माइनस why.
है, उल्टो उल्टो, यो जुन छ नि यसलाई उल्टो गर्ने। पी
ए सर, अनि अगाडिकोलाई उल्टो गर्ने भन्नुपर्छ नि। म त त्यो बिचको वाइ र एक्सलाई त्यही लेख्ने भन्नु थाल्यो।
अगाडिकोलाई। होइन होइन होइन, अब y equals to minus x छ भने, y equals to minus x छ भने के गर्नु होला भनेपछि यो y equals to x छ भने उल्टो त यसलाई गर्नुपर्छ। यो एकदम राम्रो कुरो, उल्टो त गर्नै पर्छ होइन? भन्नाले वाइ र एक्स लेख्नै पर्छ र एडिसनल चाहिँ के आयो? माइनस आयो कि। त्यही भएर दुइटैमा के गर्नुहुन्छ? माइनस यसरी लेखिदिनुहुन्छ।
माइनस।
होइन, यो जुम मिटिङ सक्न लाग्यो होला। बिकी भाइ, कति टाइम बाँकी छ?
5 मिनट।
5 मिनट बाँकी छ। ल ठिकै छ। अर्को अर्को कुरो गर्न चाहिँ भ्याउँछ। हेर्नुहोस् है, एक्स एक्समा अहिले चाहिँ हामी रिफ्लेक्सनको कुरो गरिरहेको छौँ ल, आरइएफएलइसिटिआइएन। ट्रान्सफर्मेसन च्याप्टर भनेको चाहिँ के हो? फर्मुलाको च्याप्टर हो। फर्मुला क्लियर, ट्रान्सफर्मेसन क्लियर। त्यही भएर रिफ्लेक्सनको फर्मुला चाहिँ हामी पढ्दैछौँ। चञ्चललाई माथि माथि भयो होला, के के पढाएको जस्तो लागिरह होला। भिडियो चाहिँ कम्प्लिटली हेर्नु होला, नछोड्नु होला ल। तर अहिले जति बुझिन्छ त्यति चाहिँ बुझ्नु होला। अब यहाँ हेर्नुहोस्, थोरै मात्र छुट्याएको छ, अरू धेरै छुट्याएको छैन। ल ठिकै छ। अब अर्को चाहिँ के छ? यति कुरो चाहिँ गऱ्यौँ। अर्को चाहिँ के छ? अब यहाँ हेर्नुहोस् ल, P x equals to h भयो भने चाहिँ पी ड्यास के हुन्छ? पी ड्यास चाहिँ के हुन्छ? यो सबभन्दा गाह्रो र विद्यार्थीहरूले धेरै अलिकति नरुचाएको, नमन पराएको चाहिँ यही फर्मुला हो। नरुचाउने, नमन पराउने भने चाहिँ यही च्याप्टर हो। रिफ्लेक्सनको कुरो गरे, एक्स इक्वल्स टु एच है, एक्स इक्वल्स टु एच। अब योमा पी ड्यासमा के हुन्छ? यो फर्मुला हो, हामी सके आफ्नो ट्रिक लाएर घोक्छौँ फर्मुलालाई चेन्ज गर्न।
Minus x comma y.
है, 2h minus x comma y। अब अर्को पनि म लेख्छु, अनि तपाईँहरूलाई म घोक्ने तरिकामा यहाँ चाहिँ म भन्छु, घोक्ने तरिका चाहिँ म भन्छु है, घोक्ने तरिका चाहिँ म भन्छु। Y equals to k, y equals to k भनेपछि एक्स अनि 2k minus y, 2k minus y। यो सबभन्दा गाह्रो मान्छन् बच्चाहरूले, तर गाह्रो चाहिँ नमानौँ। हेरौँ है साथी हो, एक्सको ठाउँमा कति लेख भनेको छ? एच लेख लेख भनेको छ। एक्सको ठाउँमा के लेख भनेको छ? एच लेख भनेको छ। त्यही भएर यहाँ एक्सको ठाउँमा चाहिँ के गरिदिन्छौँ? 2h minus k, sorry, 2h minus x अनि कमा छ, कमा दिन्छौँ, वाइ दिन्छौँ यसरी है।
Sir.
अब यहाँ हेर्नुहोस्, अहिले चाहिँ के भनेको छ?
सर, बुझेन।
के भयो?
बुझेन।
मैले बुझिनँ सर, त्यो टु एच कसरी भयो के?
भएन? हो, यसो क्या। ल ठिकै छ। अब तिमीहरू के गर्नु होला? एच इक्वल्स टु कति भनेको छ? एक्स इक्वल्स टु कति भनेको छ? एच भनेको छ भने यति कुरो बुझ्नुहोस्, यो फर्मुला हो।
एच।
फर्मुलालाई हामीले ट्रिक लाएर घोक्छौँ है, यसलाई मोडिफाई चाहिँ गर्न मिल्दैन। त्यही भएर यति कुरो बुझ्नुहोस्, यसको इफेक्ट कहाँ जान्छ थाहा छ? यो एक्स इक्वल्स टु एच भनेको छ भने यो इफेक्ट कहाँ जान्छ? एक्समा जान्छ। यति कुरो बुझ्ने हो हामी, त्योभन्दा धेरै कुरो बुझ्नु हुँदैन। कहाँ इफेक्ट जान्छ यसको?
ए एक्स।
वाइ जस्ताको त्यस्तै लेखिन्छ, वाइ जस्ताको त्यस्तै लेखिन्छ। कहाँ इफेक्ट जान्छ यसको थाहा छ?
एक्समा।
एक्समा इफेक्ट जान्छ। कुन वाला इफेक्ट? 2 H minus x लेख्छौँ, 2 एच वाला।
2h
ल, अब अर्को why equals to के भनेको छ भने, यति कुरो बुझ्नुहोस्, why equals to के भनेको छ भने के चाहिँ कन्सट्यान्ट हुन्छ? एक्स चाहिँ कन्सट्यान्ट हो।
वाइ।
वाइमा के गर्नुहुन्छ?
माइनस।
के माइनस why.
2 के माइनस why. ल, यसरी।
सर, मलाई नै आयो।
कुरो क्लियर? ल, 10 क्लासको साथीहरूलाई आयो कि आएन?
ए सर।
फेरि पनि भन्छौँ।
आयो।
फेरि पनि भन्छौँ हामी। ल।
मलाई त आयो, अरूलाई त नाम कुरै भएन नि।
ल, अब हेर्नुहोस्, कुनमा इफेक्ट जान्छ? H equals to x equals to h छ भने कुनमा इफेक्ट पहिला, कुनमा इफेक्ट जाँदैन? वाइमा इफेक्ट जाँदैन।
सर, वाइमा सर, एक्समा जान्छ।
जाने भने इफेक्ट भने चाहिँ कुनमा हो? एक्समा हो। एक्समा कुनमा इफेक्ट जान्छ? 2 h minus
2h minus
minus. अब रह्यो, फटाफट लेखिहालौँ। यहाँ चाहिँ कुनमा इफेक्ट जाँदैन? एक्समा इफेक्ट जाँदैन। कुनमा जान्छ इफेक्ट?
एक्समा जाँदैन, वाइमा जान्छ।
2 के माइनस why.
Why.
यसरी। ल, भन्नाले आज चाहिँ हामी रिफ्लेक्सनको चाहिँ सक्यौँ। रिफ्लेक्सनको अरू पनि के के सक्यौँ? एक्स एक्सिसमा के हुन्छ, वाइ एक्सिसमा के हुन्छ, एक्स इक्वल्स टु वाइमा चाहिँ के हुन्छ, सरी, why equals to एक्समा चाहिँ के हुन्छ, why equals to minus एक्समा चाहिँ के हुन्छ। यति कुरो चाहिँ हामी रिफ्लेक्सनको फर्मुला चाहिँ आज हामी घोक्यौँ। आज हामी फर्स्ट नाइट, हाम्रो यो फर्स्ट क्लास हो भने आज हामी यति नै राख्छौँ। भोलि फेरि पनि रिपिट गर्छौँ भन्नाले रोटेसनतिर चाहिँ जान्छौँ। त्यही भएर तपाईँहरू ढुक्क साथ बस्नुहोस्, हामी भोलिदेखि यो टाइममा पनि गर्छौँ है त। ल, यति भन्दै आज चाहिँ बिदा गर्नुपर्छ। चञ्चलको चाहिँ छुटिरहेको छ।
सर, अनि यो नोट
त्यो
सर, 10 बजीसम्म।
10 बजेसम्म हो, 10 मिनट अगाडि छोड्छु म आज। ल, हुन्छ, आज फर्स्ट
सरलाई निद्रा लागेको छ।
सर।
हुन्छ।
टाइम नै छैन सर।
यो 10 मिनटभित्र चाहिँ तपाईँहरूको नोट चाहिँ म पठाइदिन्छु क्या। तपाईँहरूको टाइम चाहिँ युटिलाइज गरे हो। यो फर्मुला कपीमा लेख्नु होला है त।